गर्न चाहन्छु। एक् दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी ब्रह्मा ताही थिया पर्या चरणमा खुसी गराया पनि। एक् दिन नारद सत्यलोक पुगी गया, लोकको गरौँ हित भनी ब्रह्मा ताही थिया पर्या चरणमा खुसी गराया पनि। क्या सोध्छौ तिमी सोध भन्छु म पनि, मर्जी भए थियो जसै ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गरायो तसै। हे ब्रह्मा जति छन् शुभाशुभ सबै सुनिरह्या छु कछु बाँकी छैन, तथापि सुन्न अहिले इच्छा म यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई गर्न्या छन् सब पाप अनेक तरहका निज काम तीमा गई। साँचो बात गरिन्न कोही अरूकै गर्नन् त निन्दा पनि, अर्काको धन खानलाई अभिलाष गर्नन् असल हो भनी। कोही जन त परस्त्रीमा रत हुनन्, कोही त हिंसामा, देहैलाई त आत्म जानिरहनन् नास्तिक पशु झैँ त। कामका चाकर झैँ भएर रहनन् स्त्रीलाई देउता सरी, कामका चाकर झैँ भएर रहनन् स्त्रीलाई देउता सरी, मान्नन् पितृ र मातृलाई बुझेको शत्रु सरीका गरी। ब्राह्मण भइकन वेद बेचिरहनन् कोही बढुन्ता पनि, धन ठुलो छ पनि भन्या सहज त आर्जन गरौँला भनी। जाति धर्म रहैन क्षेत्रीहरूमा जो छन् यिनी चाहरू, शूद्रादि त तपस्वी होइरहनन् ब्राह्मण सरीका बरु। स्त्री धेर भ्रष्ट हुनन् पति र ससुरा को द्रोह ठुलो गरी, यस्ता नष्ट कसरी मुक्त त हुनन् संसार सागर तरी। यो चिन्ता मनमा भयो र अहिले सोधौँ उपाय भनी, आयाको छु दया निधान कसरी तर्नन् सहजी भनी। यस्तालाई उपाय तार्न सजिलो कुन हो ऊ आज्ञा गरी, मेरो चित्त बुझाई बक्सनु हवस् क्याले यी जान्छन् तरी। नारदले दुनियाँ उपर गरिरह्या बिन्ती गर्यायो जसै, ब्रह्माजी पनि खुब प्रसन्न हुनुभयो मर्जी भयायो जसै। हे नारद सब पाप हर्न कनता रामायणैले सरी, अर्को मुख्य उपाय छैन सबको हित यही छ अमृत सरी। अर्को मुख्य उपाय छैन सबको हित यही हो अमृत सरी। यसरी भानुले रामायणको प्रसिद्धि महिमा गाउनुभएको छ। अब यो त मैले भानुभक्तको कृत श्लोकलाई सुनाएँ, अब मेरो पालो छ।